ऐराबत आदर्श बहुमुखी क्याम्पस, हामी गढवामा छौँ, देउखुरीमा।
दाङ जिल्लाका इन्चार्ज कमरेडलाई सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दै, वितरण गर्न अनुरोध गर्दै म नामावली क्रमशः साथीहरूको बोलाउँछु। बोलाएका साथीहरू यहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीको तर्फबाट उम्मेदवारी दिनुभएका अध्यक्ष पदका उम्मेद्वार हाम्रो संगठनका केन्द्रीय समिति सदस्य दाङ जिल्लाका इन्चार्ज कमरेड मनोज थापालाई सम्मान पत्र दिई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सचिव पदका उम्मेद्वार केशव खनाललाई सम्मान पत्र दिनु हुन ग्रहण गरिदिनु हुन। त्यसै गरी कोषाध्यक्ष पदका उम्मेद्वार सिमरन पोखरेललाई यहाँ आई ग्रहण गरिदिनु हुन। समानुपातिक सदस्यका उम्मेद्वार अशोक चौधरी, सदस्य पदका उम्मेद्वार भूमिका शर्मा, पुष्पा कुमारी जैसी, मोनिका घरती मगर, सदस्य पदका उम्मेद्वार दीपक भण्डारी, सदस्य पदका उम्मेद्वार सुनेम चौधरी, सदस्य पदका उम्मेद्वार विमला बोहरा, र यहाँको चाहिँ साथीहरूले नै प्रोभाइड गर्नुहुनेछ। आज विशेष कारणले उहाँहरू आउनुभएको छैन। र अब हामी धेरै लामो समय नलिकन तपाईँहरूबाट बिदा हुने चरणमा छौँ र यो सम्मान पत्र हजुर कृतिका आउनु भएको छ हजुर। र सोभियत निर्वाचन पछि हामी तपाईँहरूको बिचमा सम्मान पत्र दिँदै गर्दा हामीलाई अत्यन्तै गर्वान्वित फिल भएको छ कि आज स्वतन्त्र विद्यार्थी युनियनले यहाँ नेतृत्व पाएको छ। नेतृत्वसँगै धेरै नेताहरू, धेरै विद्यार्थीको हक हित र अधिकारको निमित्त आवाज उठाउने तपाईँहरू जस्ता योद्धाहरू यो क्याम्पसले पाएको छ। यो प्रक्रियामा हामीसँगै हामीलाई निरन्तर साथ, सहयोग र सपोर्ट गर्नुहुने नेकपा क्रान्तिकारी माओवादी र योसँग सम्बद्ध रहँदै हामी अभियान निरन्तर चलायौँ र यही प्रक्रियामा आज
म देखिनँ, जानुहोस् उता। मलाई पनि अहिले भिडियो भइरहेछ, यो हान्नु होला, फोटो खिचिदिन्छु, यतैबाट खिचिदिनुहोस्।
यही प्रक्रियामा तपाईँहरूले निरन्तर हामीलाई साथ, सपोर्ट र सहयोग गर्ने सबै विद्यार्थी र विद्यार्थी अभियन्ताहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै र केही विषयहरू यहीसँग सम्बन्धित रहँदै केही विषयहरू राखिदिनु हुन हाम्रो प्रदेशका फ्र्याक्सन इन्चार्ज, दाङ जिल्लाका पार्टीका इन्चार्ज कमरेड समीरलाई केही विषय राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
झन्डै 14 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनले आज देशका विभिन्न कलेजहरूमा नेतृत्व प्राप्त गरेको छ। भर्खरै मात्रै स्वबियु निर्वाचन सम्पन्न भएको छ। यहाँहरूको कलेजमा पनि स्वतन्त्र विद्यार्थी युनियनले विद्यार्थीहरूको हक हितको निम्ति बोल्ने र विद्यार्थीका हक हितका निम्ति काम गर्ने नेतृत्व प्राप्त गरेको छ। त्यसमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीले पनि यो स्वबियु निर्वाचनमा ऐरावती आदर्श बहुमुखी क्याम्पसमा प्रतिस्पर्धा गरेको थियो। सो प्रतिस्पर्धामा यहाँ विद्यार्थी साथीहरू विभिन्न विभिन्न कुराहरूको प्रवाह नगरी लड्नु भएको थियो र आज हामी त्यही सिलसिलामा यहाँहरूलाई हौसला प्रदान गर्नको निम्ति यहाँहरूका बीचमा जुन खालका समस्याहरू देखिए, चुनाव लड्दै गर्दाखेरि डर, धम्की, त्रास, साम, दाम, दण्ड भेदको प्रयोग गरिएको है। यसकारणले यसका विरुद्धमा नझुकिकन यहाँहरूले चाहिँ स्वबियु निर्वाचन लड्नुभयो। हार्ने र जित्ने भनेको चाहिँ स्वाभाविक प्रक्रिया, यो सफलता असफलता यो स्वाभाविक प्रक्रिया हो। हामी आज एउटा तयारीको चरणमा निर्वाचन हारेका छौँ र अब फेरि 2 वर्षपछि निर्वाचन हुन्छ, हाम्रो त्यसको तयारीको कुरा हो। हामी हारे पनि हामीले यो विद्यार्थीहरूको हक हित बोल्न छोड्ने छैनौँ। त्यसैले हाम्रो सङ्गठनले आम गरिब दुखी पिछडिएका र पछि पारिएका विद्यार्थीहरूको हक हितलाई बोल्न छोड्ने छैन, किनकि यो सङ्गठनको त्यो नीति हो, कार्यक्रम हो। त्यसैले यहाँ यो समाजमा रहेका गरिब दुखी र पछि पारिएका पिछडिएका वर्गका विद्यार्थीहरूको हक हित बोल्ने सङ्गठन हो यो। त्यसकारणले त्यसका निम्ति यो सङ्गठन सधैँ बोलिरहनेछ र बोल्नेछ। आफू पदमा रहँदा पनि, आफू पदमा नरहँदा पनि आफ्नो वर्गको पक्षमा, आफ्नो वर्गका विद्यार्थीहरूको पक्षमा चाहिँ यो सङ्गठनले बोल्नेछ भन्ने कुरा चाहिँ हामी यहाँहरूका माझमा भन्न चाहन्छौँ। मनोज दाईको नाम गर्नु।
साइड
म चाहिँ यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, किनकि यहाँहरू विद्यार्थी हो, म कुनै बेला टिचर पनि हो फेरि है। त्यसैले अब चित्त नबुझेका कुराहरू बरु छलफल गरौँला, हामी कुरा सुन्नुपर्छ। विद्यार्थीहरू भने चाहिँ भविष्यका कर्णधार हो, या डाक्टर पनि हो, पाइलट पनि हो, नेता पनि हो, सांसद पनि हो, मन्त्री पनि हो। त्यसैले कुराहरू सुन्नुपर्छ, देश जान्नुपर्छ, राष्ट्र जान्नुपर्छ, दुनियाँ जान्नुपर्छ र मात्र विद्यार्थी भइन्छ। नत्र त्यो किताब मात्रै पढेर, कोर्सको किताब मात्रै पढेर विद्यार्थी भइँदैन है। किनकि यो सिक्ने क्रम भने नमरुन्जेलसम्म चलिरहन्छ है, हामी नमर्दासम्म विद्यार्थी नै रहन्छौँ। त्यसैले हामीले चाहिँ सबै कुराहरू सुन्नुपर्छ र खास गरी हामीले यो सङ्गठनले के गर्छ त भन्दा यो सङ्गठनले दुई तीनवटा काम गर्छ। पहिलो कुरा, हामी पछि पारिएका विद्यार्थीहरूको, गरिबहरूको, दुखीहरूका विद्यार्थीहरूका जो समस्याहरू छन्, आम विद्यार्थीहरूले भोग्नु परिरहेको समस्या छ, त्यसका विरुद्धमा आवाज बुलन्द बनाउँछ। यसले सङ्घर्ष गर्छ, यसले लड्छ आवश्यक परे। यो सङ्गठन भने गरिब दुखीका विद्यार्थीहरूको हो, यो धनीहरूका विद्यार्थीको होइन। तपाईँहरूले देख्नुभयो निर्वाचनमा है, धनीहरूले के गरे, गाडी हालेर मान्छे बसाए, मासु भात फ्री बनाए। हाम्रा विद्यार्थी सोभिमा उठेका, निर्वाचनमा उठेका विद्यार्थीहरूलाई धम्की दिने काम गरे, तालाबन्दी गर्छौँ, मान्छे मार्छौँ है, यस्तो खालको अपराधिक क्रियाकलापहरू पनि गरेको हामीले देख्यौँ। त्यसैले त्यो काम कसले गर्छन् त भन्दा पुँजीपति वर्गले गर्छ है। यहाँ तपाईँ हामीले देख्यौँ चाहिँ देशैभरि स्वबियु निर्वाचन सम्पन्न भयो, फर्जी विद्यार्थीहरू भर्ना भएर 28 वर्ष टियुले पनि एउटा खालको नियम बनाएको छ, 28 वर्षभित्रका उमेरका समूहका विद्यार्थीले चाहिँ विभिन्न पदमा उम्मेदवारी दिन पाउने, तर भोट कति वर्षकाले दिन पाउने भन्दा 70 पुगेकाले पनि दिन पाउने। त्यसैले यसका विरुद्धमा पनि हाम्रो अखिल क्रान्तिकारी छ है। 28 वर्षको मान्छे चाहिँ स्वबियुको चाहिँ उम्मेदवार बन्न पाउँछ भने भोटर पनि 28 वर्षभित्रकै हुनुपर्छ, नत्र के हुन्छ भने कलेजमा चाहिँ पढ्ने नाममा राजनीति गर्नका निम्ति नेताहरूले आफ्ना छोराछोरीहरू, आफ्ना आसेपासेहरू, नाताबाताहरूलाई भर्ना गरेर स्वबियु जित्ने र त्यसलाई चाहिँ भ्रष्टाचारको अखडा बनाउने चाहिँ हुन्छ। त्यसैले यो कुरामा हामी सचेत हुने र यो कुरालाई उठाइराख्नुपर्ने आवश्यकता छ र यसका निम्ति हामी लाग्नुपर्छ भन्ने कुरा हो। र अर्कोतिर हाम्रो सङ्गठनले के गर्छ भन्दा राष्ट्रका विषयमा बोल्छ है, राष्ट्रका विषयमा बोल्छ। र यहाँसम्म आउँदा नेपालको राष्ट्रियता, राष्ट्रिय अस्मिता चाहिँ सङ्कटमा छ। 1816को सुगौली सन्धि, 1950को असमान सन्धि, कोशी गण्डकी लगायतका नदी नालाहरू हाम्रा बेचिएका छन्, यो हामीले फिर्ता पाउनुपर्छ। र हाम्रो 372 वर्ग किलोमिटर जमिन ओगटेर कालापानी क्षेत्रमा भारतीय सेना बसेको छ। यसलाई चाहिँ मतलब त्यसको चाहिँ त्यो जमिन 372 वर्ग किलोमिटर जमिन हामीले प्राप्त गर्नुपर्छ। यो अभियान अखिल क्रान्तिकारीको हो। र अर्कोतिर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यो देशका सत्तामा बस्नेहरूले गरेका छन्। त्यसकारणले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर अमेरिकन सेना नेपालमा निम्त्याइएको छ। पाल्पा, मुस्ताङ र चाहिँ चितवनमा चाहिँ अमेरिकन सेनाको ब्यारेक बस्ने भनिएको छ र पाल्पामा अमेरिकन सेना आइसकेको छ। त्यसैले यस्तो खालको गतिविधिका विरुद्धमा यो सङ्गठन बोल्छ। र अर्कोपट्टि जनतन्त्रका कुराहरू, खास गरी चाहिँ मान्छेको बाँच्न पाउने अधिकारको कुराहरू, बोल्न पाउने अधिकारका कुराहरूको ग्यारेन्टीको निम्ति पनि यो सङ्गठन लड्छ। तपाईँ हामीलाई थाहा छ, यस्तै कलेज पढ्दै गरेको एउटा विद्यार्थी निर्मला पन्तको हत्या भएको आज कति वर्ष भयो, भागीरथी भट्टको हत्या भएको कति वर्ष भयो, आजसम्म ती चाहिँ हत्या गरिएका विद्यार्थीका परिवारले र ती विद्यार्थीहरूले न्याय पाउन सकेको स्थिति छैन। त्यसैले त्यसका पक्षमा पनि यो सङ्गठन बोल्छ। र खास गरी चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयमा पनि आज नेपाली 60 लाख युवाहरू विदेश छन् है। हामी पढ्छौँ प्रत्येक वर्ष चाहिँ, प्रत्येक वर्ष विद्यार्थीहरू 1.5-2 लाख विद्यार्थीहरू प्रत्येक वर्ष प्रत्येक क्लासबाट पास हुन्छन्। तर यो देशको शिक्षा चाहिँ अवैज्ञानिक र अव्यावहारिक भएका कारणले हामी शिक्षा हासिल गरिसकेपछि हामीले चाहिँ हाम्रो जीवन धान्न गाह्रो परिरहेको हुन्छ। मान्छे विदेश हुनुपर्छ, मान्छे चाहिँ अलिकति चाहिँ के हुन्छ समाजमा गएर चाहिँ केही काम गर्न नसक्ने खालको भइरहेको छ। त्यसैले व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा र व्यावसायिक शिक्षाको निम्ति हामी चाहिँ सङ्घर्ष गर्छौँ। यो अखिल क्रान्तिकारीको चाहिँ पहिलो काम हो। त्यसैले यसका निम्ति तपाईँ हामीले शिक्षा क्षेत्रमा भएको विकृति, यो देशमा चाहिँ दुई खालको शिक्षा नीति छ है। तपाईँ हामीले देखिरहेको छौँ, एकातिर बोर्डिङको निजी शिक्षा चलिरहेको छ, अर्कोतिर चाहिँ सरकारी कलेजहरू चलिरहेका छन्। सरकारी कलेजहरूमा ठुलो अभाव छ है। निजी कलेजहरूमा नेताका छोराछोरीहरू पढ्छन्। सायद तपाईँहरूले सोध्नु होला, यही कलेजमा पढाउने चाहिँ प्राध्यापक सरहरूको छोराछोरी यहाँ छन् कि छैन? उहाँहरूको निजी कलेजमा पढ्नुहुन्छ होला कतै सुविधा सम्पन्न काठमाडौँतिर। उहाँहरूले आफैले पढाएको शिक्षामा विश्वास छैन है। आफैले पढाएको शिक्षामा विश्वास हुन्थ्यो भने त यहाँ ल्याएर भर्ना गर्नु पर्थ्यो नि त। त्यसैले यस्तो खालको शिक्षा क्षेत्रमा भएको विकृति, व्यापारीकरण छ, व्यापार भइरहेका शिक्षामा ठुल्ठुला नेताहरूले मेडिकल कलेजहरू खोल्ने, त्यसपछि शिक्षा क्षेत्रमा चाहिँ के भन्छ व्यापार गर्ने, बोर्डिङहरू खोल्ने, त्यतातिर लगानी गर्ने, यस्तो खालको क्रियाकलाप भइरहेका हुनाले यसका विरुद्धमा हाम्रो सङ्गठन बोल्छ र यो सङ्गठन चाहिँ हार्दा पनि जित्दा पनि यो सङ्गठन त्यसका पक्षमा लड्छ र हामी त्यसका पक्षमा चाहिँ हामी लागिरहनेछौँ भन्ने कुराहरू राख्न चाहन्छौँ। र यहाँहरू निरन्तर यहाँ चाहिँ उम्मेदवार भनेर लडिराख्नुभएका साथीहरू निरन्तर विद्यार्थीका हक हितका निम्ति जित्दा पनि हार्दा पनि लागिरहनु हुनेछ। र अबको 2 वर्षपछि यो चाहिँ ऐरावती आदर्श बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीको टिमले जित्नको निम्ति अहिलेदेखि प्रयत्न गर्नुहुनेछ र त्यो पहलमा लाग्नुहुनेछ, सकारात्मक कामहरू गर्नुहुनेछ। यो कलेजमा हाम्रो सङ्गठनका तर्फबाट गर्न सक्ने सकारात्मक कामहरूका निम्ति विद्यार्थीहरूका हक हितका निम्ति यहाँहरू प्रतिबद्ध भएर लाग्नुहुनेछ। यहाँहरूले चुनाव बेला जुनसुकै कुराको प्रवाह गर्नुभयो, धाक धम्की डर त्रास पैसा सामदाम होटेल फ्री गाडी चाहिँ मान्छे सानेदेखि लिएर हरेक क्रियाकलाप गरेर चुनाव जित्यो। त्यो चुनाव त के चुनाव हो है? यति प्रतिष्ठा छ भने, यति इज्जत छ भने, यति हाम्रो राम्रो काम गर्न चाहन्छु भने त्यो परेन नि त। हामी चाहिँ आफ्ना विद्यार्थीका एजेन्डा लिएर जित्न सक्नु पर्यो नि त। त्यसैले त्यस्तो खालको चुनावका विरुद्धमा हामी छौँ र हामी 2 वर्षपछि केही पनि खर्च नगरिकन, हामी चाहिँ सङ्गठनको सामान्य केही पनि खर्च नगरिकन र व्यक्तिगत रूपमा केही खर्च नगरिकन यो चुनावलाई चाहिँ अखिल क्रान्तिकारीको पक्षमा पार्नको निम्ति यहाँहरू अहिलेदेखि लाग्नुहुनेछ भन्ने कुरा राख्दै मैले आफ्नो भनाइ यही अन्त गर्छु।